सम्माननीय अध्यक्ष महोदय, यही 2083 वैशाख 28 गते सम्माननीय राष्ट्रपतिज्यूबाट सङ्घीय संसदका दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत नेपाल सरकारको आर्थिक वर्ष 083-84 को नीति तथा कार्यक्रममा देखाएका विषयहरू राख्ने अनुमति चाहन्छु। यो नीति कार्यक्रम सारहीन, लक्ष्यहीन र गन्तव्यहीन छ। आर्थिक विकासको हिसाबले मुलुक कस्तो छ, कहाँ छ, कहाँ पुर्याउनु पर्ने हो भन्ने बारेमा नीति कार्यक्रम स्पष्ट छैन। मुलुक मन्दीको अवस्थामा छ, आर्थिक वृद्धिमा सङ्कुचन आएको छ, व्यावसायिक क्षेत्रमा सुस्तता छ, विदेशी मुद्रा सञ्चित थुप्रिएको छ, कर्जा प्रवाह हुन सकेको छैन, बैङ्कमा प्रशस्त तरलता छ तर लगानी हुन सकेको छैन। यी विषयलाई नीति कार्यक्रमले सम्बोधन गर्न सकेको छैन। अर्कोतर्फ निरपेक्ष गरिबी घट्दैछ, आयको असमानता घट्दैछ, भौतिक पूर्वाधार निर्माणमा फड्को मारेको अवस्था छ, सूचना र सञ्चार प्रविधिमा अभूतपूर्व विस्तार भएको छ, विद्युत उत्पादनमा वृद्धि भएको छ, कृषि उत्पादनमा वृद्धि भएको छ, शिक्षा र स्वास्थ्यको स्थिति सुधारोन्मुख छ। तर विगतमा मुलुकले आर्जन गरेका यी समेतका उपलब्धिहरूका सन्दर्भमा नीति कार्यक्रम मौन छ। तिनै उपलब्धिहरूको जगमा आजका नीति कार्यक्रमहरू बन्न उपयुक्त हुन्छ। राज्य अवच्छिन्न उत्तराधिकारीवाला संस्था भएकोले यिनको संस्थागत निरन्तरता जरुरी छ। संविधानको भावना अनुसार तीन खम्बे अर्थनीतिलाई यो नीति कार्यक्रमले आत्मसात गर्न सकेको छैन। राज्यका निर्देशक सिद्धान्तलाई अनुसरण गर्न सकेको छैन। लोक कल्याणकारी राज्य निर्माणको अवधारणालाई यसले अस्वीकार गरेको छ। प्रादेशिक सन्तुलन कायम गर्न सकेको छैन। संविधानले मार्गनिर्देशन गरेको अर्थतन्त्रको ढाँचा समाजवाद उन्मुख हुने कुराको पुरै व्यवस्था नीति तथा कार्यक्रमले गरेको छ। 16औं पञ्चवर्षीय योजनाले प्रक्षेपण गरेका नीति र रणनीतिका सन्दर्भमा काहीँ कतै उल्लेख गरिएको छैन। एकाधिकार पुँजीवाद र उदारवादमा आधारित यो नीति तथा कार्यक्रम मार्फत विकास, समृद्धि र सामाजिक न्याय प्राप्त गर्न सकिँदैन। सम्पत्ति शुद्धिकरण, शङ्कास्पद वित्तीय कारोबारलाई नियन्त्रण गरी मुलुकलाई ग्रे लिस्टबाट निकाल्ने सम्बन्धमा कसरी जाने भन्ने सन्दर्भमा नीति तथा कार्यक्रम स्पष्ट छैन। मुलुकलाई अल्पविकसित अवस्थाबाट विकासोन्मुख देशमा स्तर उन्नति गराउने तयारी, सम्भावना र चुनौतीहरूलाई कसरी सम्बोधन गर्ने भन्ने सन्दर्भमा स्पष्ट खाका नीति तथा कार्यक्रममा आउन सकेको छैन। 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने खाका प्रस्तुत गर्न सकेको छैन। मुलुकलाई औद्योगिकरणको दिशा मार्फत समृद्ध बनाउने सम्बन्धी स्पष्ट खाका नीति तथा कार्यक्रमबाट आउन सकेको छैन। नेपाललाई सम्मानजनक मध्यम आय भएको मुलुकमा स्तर उन्नति गर्ने, आगामी दशक औसत आर्थिक वृद्धि दर 7% पुर्याउने चर्चा नीति तथा कार्यक्रममा गरिएको भए पनि यो लक्ष्य कसरी प्राप्त गर्ने भन्ने सन्दर्भमा रणनीतिका बारेमा केही प्रष्ट खाका छैन। सम्माननीय अध्यक्ष महोदय, परिपूर्ण लोकतन्त्र, संविधान, कानुनको सर्वोच्चता, सुशासनमा आधारित समाजवाद उन्मुख राजनीतिक आर्थिक व्यवस्था निर्माण गर्ने सङ्कल्प नीति तथा कार्यक्रमले गर्न पर्थ्यो। दुर्भाग्य यो काम हुन सकेन। आधारभूत स्वास्थ्य सेवामा नागरिकको पहुँच सुनिश्चित गर्नुपर्छ। यो नीति तथा कार्यक्रमले सम्बोधन गर्नुपर्ने विषय हो। शिक्षालाई सिपसँग जोड्ने, सिपलाई रोजगारीसँग जोड्ने, रोजगारीलाई उत्पादनसँग जोड्ने, उत्पादनलाई आर्थिक क्रियाकलापमा जोड्ने नीतिले आर्थिक क्रियाकलापमा वृद्धि गर्ने हाम्रो नीति हुन जरुरी छ। नीति तथा कार्यक्रमले यस्ता विषयहरूलाई सम्बोधन गर्न जरुरी छ। नीति कार्यक्रमले कृषि क्षेत्रलाई प्राथमिकता दिएको भनिए पनि यथार्थमा यो स्थिति देखिएन। त्यसैले आगामी दशकलाई कृषि क्रान्ति दशक घोषणा गरी कृषि क्रान्ति घोषणा गरी आधुनिक कृषिको आधुनिकीकरण र व्यवसायीकरण गरी उत्पादन र उत्पादकको वृद्धि गरी कृषिमा आत्मनिर्भर हुने नीति हामीले लिन जरुरी छ। प्राकृतिक प्रकोप समेत विभिन्न कारणबाट कृषि क्षेत्रमा हुने नोक्सानीबाट किसानलाई राहत र क्षतिपूर्ति पुर्याउन किसान कोष खडा गर्न पर्दछ। किसानलाई नीति निर्माणको तहमा सहभागिता गराई किसान मैत्री नीति निर्माण गर्न जोड दिन जरुरी छ। कृषि क्षेत्रको रूपान्तरणको लागि आधुनिक प्रविधि र उत्पादनमा आधारित अनुदानको व्यवस्था गर्न पर्दछ। भूमि सम्बन्धी सम्पूर्ण समस्या समाधान गर्दै खेती गर्ने भूमिहीन गरिब किसानहरूलाई जमिन उपलब्ध गराउने नीति हामीले लिन पर्दछ। सङ्घीय प्रदेश सङ्घीय, प्रदेश तथा स्थानीय तह तिनै तहका सरकारहरूले कुल बजेटको क्रमशः 5, 10 र 15% कृषि क्षेत्रमा विनियोजन गर्ने नीति लिनु पर्दछ। यसो भए मात्रै कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको ठहरिनेछ। किसानको सूचीकरण र वर्गीकरण गरी किसान कार्ड वितरण गर्ने र सो कार्डका आधारमा राज्यका तर्फबाट प्रवाह गरिने सम्पूर्ण सेवा सुविधा, छुट अनुदानहरू दिने व्यवस्था गर्न आवश्यक छ। जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्न अनुकूलनका कार्यक्रमहरू सञ्चालन गरी विद्यमान कृषि प्रणालीमा सुधार गरी कृषिको दिगो विकासको अवधारणा लागू गर्ने नीति हामीले लिन पर्दछ। साना मझौला तथा ठुला सिँचाइ कार्यक्रमहरू सञ्चालन गरी कृषियोग्य भूमिमा सिँचाइको व्यवस्था गर्ने नीति हामीले लिनुपर्दछ। कृषिको सिँचाइसँग सम्बन्धित ठुल्ठुला परियोजनाहरू छन्, ती परियोजनाहरूको बारेमा काहीँ चर्चा छैन। तिनलाई सम्पन्न गर्ने प्रतिबद्धता पनि राज्यका तर्फबाट व्यक्त भइरहेको अवस्था छैन। वन्यजन्तुबाट कृषि क्षेत्रमा भएको क्षतिको क्षतिपूर्ति, राहत र पुनर्स्थापना गर्न किसान कोष स्थापना गर्ने, वन्यजन्तु नियन्त्रण गर्न आवश्यक उपाय अवलम्बन गर्ने नीति राज्यले लिन पर्दछ। किसानलाई योगदानमा आधारित निवृत्ति भरण पेन्सनको व्यवस्था गर्न पर्दछ। यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। सबै राष्ट्र सेवकहरूले, प्रहरीले, नेपाली सेनाले, शिक्षकले, प्राध्यापकले राज्यको सेवा गरे बापत निवृत्ति भरण पाउने व्यवस्था छ। त बाह्रै काल बाह्रै मास आफ्नो पसिना सिञ्चित गरेर उत्पादन गर्ने ती मेहनतकश श्रमजीवी किसानहरूका लागि पेन्सनको व्यवस्था राज्यले गर्नुपर्छ। यो व्यवस्था गर्नका लागि नीति तथा कार्यक्रममा यो विषय समावेश गर्न म जोरदार माग पनि गर्न चाहन्छु। किसान हकहित र अधिकार समेत समावेश गरी किसान मैत्री एकीकृत किसान कानुन, किसानहरूको हक अधिकार व्यवस्थित गर्नका लागि, उनीहरूका आवाजहरू मुखरित गर्नका लागि, स्थानीय तहदेखि राष्ट्रिय तहमा ती कुराहरू पुर्याउनका लागि एकीकृत किसान ऐन, कृषि ऐन ल्याउन जरुरी छ। नीति तथा कार्यक्रमले यो कुराको व्यवस्था गरेको छ। खाद्य अधिकार, खाद्य सम्प्रभुता, खाद्य सुरक्षाको प्रत्याभूति गर्नुपर्दछ, नीति कार्यक्रमले गर्नुपर्छ। हामीले बोल्न पायौँ, लेख्न पायौँ, सभा सङ्गठन गर्न पायौँ, भाषण गर्न पायौँ, पार्टी खोल्न पायौँ, मतदान गर्न पायौँ, राम्रो राजनीतिक अधिकारहरू प्राप्त भए। तर मानव जीवनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि बाँच्न पाउने अधिकार, खाद्य अधिकार, खाद्य सम्प्रभुताको अधिकार, आफैले नीति बनाउन पाउने अधिकार, यो अधिकारको प्रत्याभूतिका लागि नीति कार्यक्रमले सम्बोधन गर्नुपर्छ। मेरो यो निवेदन गराइ छ। कृषि उत्पादनमा प्रयोग हुने विद्युत महसुल निःशुल्क उपलब्ध गर्ने गराउने व्यवस्था गर्न पर्दछ। रासायनिक मलको बारेमा पनि चर्चा भएको छैन नीति कार्यक्रममा। त्यसो भएको हुनाले रासायनिक मल हामीलाई प्रत्येक वर्ष 7-8 लाख मेट्रिक टनको हाराहारीमा आवश्यक पर्दछ। त्यसका लागि आवश्यक बजेट विनियोजन गर्नुपर्ने, नीतिगत स्पष्टता हुनपर्ने छ। तर यो नीतिमा मल खादको बारेमा कुनै चर्चा गरिएको छैन। त्यसो भएको हुनाले रासायनिक मल कारखाना स्थापना गरी प्राङ्गारिक मल कारखानाहरू सञ्चालनमा ल्याई मलमा आत्मनिर्भर हुने नीति हामीले लिन पर्दछ। किसानलाई सहुलियतपूर्ण कृषि कर्जाको सुनिश्चितता गरी गर्ने नीति हामीले लिनुपर्दछ। कृषि कर्जा, अनेक कृषि कर्जाहरू छन्। कृषि क्षेत्रको उत्पादन उत्पादकत्व वृद्धि गर्नका लागि राज्यले हिजो पनि घोषणा गरिएका छन् कार्यक्रमहरू, तर ती प्रभावकारी भएनन्। त्यसो भएको हुनाले किसानलाई कर्जामा पहुँच पुर्याउनका लागि अनुदान प्रदान गरेर सहुलियत दरका कर्जा कार्यक्रमहरू हामीले सञ्चालन गर्न जरुरी छ। यो कुरातर्फ नीति कार्यक्रमले ध्यान पुर्याउन पर्छ। त्यसैगरी बाली र पशुधन संरक्षणका लागि कृषि बिमालाई प्रभावकारी बनाइनु पर्दछ। कहिले अतिवृष्टि आउँछ, खण्डवृष्टि हुन्छ, बाढी पहिरो हुन्छ, काहीँ आगलागी हुन्छ, तमाम हुन्छ, कृषि अलग थलग भएर नष्ट हुन्छ, किसानले क्षति बेहोर्नुपर्छ। यस्ता बेलामा बिमालाई कम्पलसरी गर्नुपर्छ। पशुधन बिमा र कृषि बाली बिमामा बिमा कार्यक्रम सञ्चालन गरेर 100% राज्यले प्रिमियम भुक्तानी गरेर बिमा मार्फत किसानहरूले राहत र क्षतिपूर्ति पाउने व्यवस्थाको चाहिँ हामीले ग्यारेन्टी गर्नुपर्दछ। सम्मान्य अध्यक्ष महोदय, गरिबी मुक्त, स्वदेशमै रोजगारीका अवसरहरू विस्तार भएको अवस्था, उच्च आर्थिक वृद्धि दर भएको अवस्था, उच्च गुणस्तरीय शिक्षा, प्राविधिक ज्ञान, उद्यमशील नागरिक भइरहेको अवस्था, डिजिटल पूर्वाधार युक्त नेपाल, सबैको संरक्षण, सबैलाई अवसर, सबैको सम्मान, सबैको विकास र राष्ट्र निर्माणमा सबैको सहभागिता मात्र होइन, स्वामित्व नै भएको नेपाल निर्माणको सङ्कल्प यति बेला हामीले गर्नुपर्छ। हामीले नीति कार्यक्रम बनाइरहँदाखेरि यो सङ्कल्प हामीले गर्नुपर्छ र आत्मनिर्भर, प्रतिस्पर्धी, दिगो अर्थतन्त्र निर्माण मार्फत गरिबी निवारण गर्ने, रोजगारी सिर्जना गर्ने, आर्थिक क्रियाकलापमा बढोत्तरी ल्याउने, आयात प्रतिस्थापित गर्ने, निर्यात प्रवर्धन गर्ने लगायतका तमाम कामहरू हामीले सम्पन्न गर्नुपर्छ। अर्थात् आत्मनिर्भर अर्थव्यवस्थाको कुरामा हामीले चाहिँ ध्यान दिन जरुरी छ। त्यसैले यी सबै विषयहरू समावेश गरेर नीति कार्यक्रमलाई पुनर्लेखन गर्नुपर्ने प्रस्ताव प्रस्तुत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
यो नीति तथा कार्यक्रम पनि 100 बुँदामा छ। त्यति मात्र होइन, न्यूनतम 100 सरकारी सेवालाई नागरिक एप मार्फत उपलब्ध गराउने नीति तथा कार्यक्रममा छ। सरकारको 100 बुँदाप्रति मैले भनिहालेँ, भयङ्कर मोह देखिन्छ। सम्मान्य सभामुख महोदय, यो नीति तथा कार्यक्रम पुरा परम्परागत छ, किनभने पूर्वोक्त मान्यज्यूले राख्नुभयो, सुरुमा नयाँ नयाँ कुरा, सुशासनको कुरा जोड दिँदै आएको छ, आर्थिक कुरा आएको छ, तर आर्थिक सङ्कलन कसरी गर्ने भन्ने कुरा त्यहाँ छैन। तर पछि जाँदै गर्दा केसम्म छ भने यहाँ पुरा झुट लेखेको छ। बुँदा 60मा 87, यो 87सम्म, यो हाम्रो 82 83 भयो, 87सम्म सबैलाई स्वच्छ खानेपानीको व्यवस्था गर्ने भनेको छ। अहिलेसम्म बढीमा 25% नेपाली जनताले स्वच्छ खानेपानीको सुविधा पाएका छन्। 87मा जाँदा सबैलाई रे 100%लाई हामी स्वच्छ खानेपानी खुवाउँछौँ भनेर भनेको छ। यो कुरा त राम्रो हो, तर यो पढेर जनताले मनोरञ्जन लिने बाहेक केही पनि छैन। दोस्रो छ, वैदेशिक रोजगारीलाई बाध्यताबाट विकल्पमा रूपान्तरण गर्ने 83देखि 93सम्म रे 10 वर्ष रोजगार प्रवर्धन दशक घोषणा गरेको छ। के यो सरकारले यो सञ्चालन गर्न सम्भव छ? कदापि सम्भव छैन। लास्टमा नीति तथा कार्यक्रमको अन्तिम बुँदामा 100 बुँदामा समुन्नति केन्द्रित सुशासनलाई राष्ट्रिय संस्कृतिको रूपमा संस्थागत गर्ने भनिएको छ। अध्यक्ष महोदय, समुन्नति र सुशासन भनेको संस्कार हो, तर सम्मानित सदनमा राष्ट्रपति महोदयले नीति तथा कार्यक्रम वाचन गरिरहँदा सम्माननीय प्रधानमन्त्रीज्यूले संयुक्त सदन छोडेर हिँड्नु यो राष्ट्रपति संस्था, सार्वभौम संसद र सरकारले ल्याएको नीति तथा कार्यक्रमको अपमान होइन र? प्रधानमन्त्री स्वयंले सम्मान नगरेको नीति तथा कार्यक्रमको कार्यान्वयन कस्तो होला? धन्यवाद।
सम्माननीय अध्यक्ष महोदय, आज सर्वप्रथम हिजो मात्रै नेपालको विद्यार्थीहरूको फलामे ढोका भनिने एसईई परीक्षामा उत्तीर्ण हुनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाईसहित उनीहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। सभामुख महोदय, आजको यो गरिमामय सदनमा आर्थिक वर्ष 83-84को नीति तथा कार्यक्रममाथि आफ्ना धारणा राख्न पाउँदा म यस अवसरमा नेपालको लोकतन्त्र, संविधान, जनताको सर्वोच्चता, संसदको सर्वोच्चताको हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हामीले धेरै बेर कुर्यौँ, ढिलै भए पनि आज संसद सुचारू भएको छ। वास्तवमा यो प्रसव वेदनाको जस्तै बल्ल बल्ल बहुत प्रतीक्षापछि अहिले बोल्ने अवसर पाइएको छ। र हाम्रो लोकतन्त्र, हाम्रो संविधान 2072 पछि यो मुलुकमा शासन व्यवस्था वेस्टर्न मिनिस्टरियल पार्लियामेन्ट्री सिस्टम बेलायतको जस्तै हाम्रो यहाँ राज्य सञ्चालन भइरहेको छ, त्यो प्रणाली अन्तर्गत भइरहेको छ। एक ठाउँमा मैले पढेको थिएँ, प्राइम मिनिस्टर विश्वेश्वर प्रसाद कोइराला बर्मामा जानुहुँदा उहाँका एउटा समाजवादी साथी नेता नेविनले भन्नुभएको थियो अरे, प्राइम मिनिस्टर तपाईँ अत्यन्त तेज घोडामा चढ्दै हुनुहुन्छ, त्यो याद ह्याक्का राख्नुहोला, तेज घोडामा चढेपछि भोलि धेर चाँडै लड्ने सम्भावना हुन्छ। अहिले मलाई कता कता वर्तमान सरकार, वर्तमान प्रधानमन्त्रीजी पनि त्यस्तै तेज घोडामा त कतै चढिरहनु भएको छैन, त्यो हेक्का रहोस्। मुलुकलाई अगाडि बढाउने कुरो, मुलुकलाई समुन्नत बनाउने कुरोमा हामी प्रतिपक्षी दल भए पनि सहयोग गर्छौँ र समर्थन पनि गर्छौँ। तर सधैँ साथसाथै काम गर्दा तपाईँहरूले गलत गर्नुभयो भने, यो सरकारले गलत गर्नुभयो भने हामी प्रतिपक्षीको भूमिका पनि हो, धर्म पनि हो कि हामी भोलिको दिनमा त्यसलाई सचेत गराउँछौँ, सही बाटोमा लिएर आउने पनि हामी प्रयत्न गर्नेछौँ। अब जहाँसम्म सरकारद्वारा प्रस्तुत नीति तथा कार्यक्रम छ, यसलाई ध्यानपूर्वक अध्ययन गर्दा केही समीक्षा गर्न म चाहन्छु। मलाई लाग्छ कि प्रशंसाले आँखा बन्द गर्दछ, आलोचनाले हृदय कठोर बनाउँदछ।